भेसावकरको छक्कासँगै।
स्वागत छ the cricket ground सोमा विथ शरद भेसावकर। यो पहिलो सिजनको पहिलो एपिसोड र हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। Welcome Rohit, thank you for coming. यो मेरो first show The Cricket Ground with Sharad भनेर, सो एकदम खुसी लागेको छ आयो अलिकति टाइम निकालेर।
Thank you दाइ।
फर्स्ट अफ अल रोहित सबैलाई थाहा छ, अहिलेको नेसनल क्याप्टन। कति 2-3 इयर्स भयो, म एक्ज्याक्टली थाहा भएन।
अँ, त्यस्तै भयो, 2-3 वर्ष भयो। हजुर।
सो त्यो अलिकति अब तिम्रो बारेमा सबैलाई थाहा नै छ होइन, अब कसरी तिमीले स्टार्ट गर्यौ। मलाई याद भएसम्म चाहिँ तिमी बर्घाटबाट हो होइन, राइट? बर्घाटबाट आएको अनि यहाँ काठमाडौँ आउँदाखेरि तिमीले बालुवाटारै जोइन गरे हो? बालुवाटार?
अँ, बालुवाटारदेखि स्टार्ट गरेँ। त्यति बेला दिदीको बस्थेँ अनि बालुवाटार क्रिकेट एकाडेमी, अनि हाम्रो गुरुहरू हुनुहुन्थ्यो रिकेश लामा अनि त्यसपछि सुनिल लामा, त्यहीँबाट स्टार्ट गरेँ।
एकदम। सो त्यो एकाडेमीबाट अहिले अब भनौँ न त्यो जर्नी पार गरेर यहाँसम्म आइसक्यो, के फरक भयो जस्तो लाग्छ लाइक आफ्नो पहिलाको रोहित र अहिलेको रोहितमा?
मलाई लाग्छ एक्सपिरियन्स एकदमै आएको छ। अबको 2016, 15, 16को कुरा थियो होइन, अहिले चाहिँ लगभग 10 वर्ष हुन लाग्यो। सो I think क्रिकेटले एकदमै धेरै कुरा सिकाएको छ र त्यो एक्सपिरियन्सहरू मलाई लाग्छ पढेको भए अथवा अरू केही गरेको भए यति धेरै एक्सपिरियन्स आउँदैन जस्तो लाग्छ मलाई। क्रिकेटले एकदमै धेरै सिकाएको छ, सो त्यो एकदमै ग्रेटफुल छु त्यसले लिएर।
अनि how about like player हुँदा र अहिले क्याप्टन हुँदाखेरि चाहिँ के फरक लागिरहेछ?
अलिकति अभियसली डिफ्रेन्स भइहाल्छ होइन, जे कुरामा पनि अब प्लेयर र क्याप्टन अलिकति डिफ्रेन्स हुन्छ। त्यही हो, रेस्पोन्सिबिलिटी अलिकति अभियसली कुनै पनि टिमको क्याप्टन भयो भने सबैको एक्सपेक्टेसन हुन्छ, सबैको हुन्छ नि त। सो त्यसमा चाहिँ अलिकति रेस्पोन्सिबिलिटी थपेको जस्तो लाग्छ र त्यो इन्जोय गरेर चाहिँ त्यसलाई।
सो अहिले त जस्तो हो भने अब पहिला सिनियर दाईहरू पनि हुनुहुन्थ्यो होइन, you know like ज्ञानु थियो तिमी क्याप्टन हुँदाखेरि, अनि अहिले त अब लाइक आफ्नै ब्याचको जस्तो लाइक यस सोमपाल र करण अलिकति सिनियर छ एजमा, बट then अब त्यही ब्याचलाई ह्यान्डल गर्दाखेरि होइन अब तिमीहरू त फेरि जहाँसम्म मलाई लाग्छ कोभिडको बेला नि सँगै बस्ने सँगै प्र्याक्टिस गर्ने थियो होइन, सो अलिकति कम्फोर्ट लेभल पनि बढाया हो कि कस्तो लाग्छ?
अभियसली ज्ञान दाई त अब धेरै सिनियर हुनुभयो हामीभन्दा होइन, अनि ज्ञान दाई हुने बेला चाहिँ अलि सजिलो हुन्थ्यो, त्यति बेला सिनियरको गाइडेन्सहरू हुन्थ्यो, सबै कुरा हुन्थ्यो। ज्ञान दाईले पनि त्यति बेला एकदमै हेल्प गर्नुभयो। प्लस अब अहिले करण दाई सोम दाई पनि हुनुहुन्छ, सिनियर हुनुहुन्छ, बट स्टिल मलाई फिल हुन्छ कि हामी सेम कमराडरी सेम टाइपको जस्तो लाग्छ कि मलाई। करण दाई र सोम दाई त्यति धेरै सिनियर लाग्नुहुन्न होइन, किनभने त्यो हाम्रो त्यो रिलेसनसिप नै त्यस्तो छ। सो त्यो अहिलेको टिममा हेर्नुहुन्छ भने सबैजना एकदमै त्यही लेभलको छन्, सबैजना 5-6 वर्ष सँगै क्रिकेट खेलिरहेको थियौँ। सो त्यस्तो एकदमै सिनियर कोही छैन, धेरै जुनियर पनि कोही छैन, ठ्याक्कै त्यही लेभलको छन्।
मलाई चाहिँ हेर्दाखेरि लाइक तिमी लकी पनि भयो कि जस्तो तिमी क्याप्टन हुँदाखेरि ज्ञानु त्यहाँ थियो नि त गाइड गर्नलाई होइन, एउटा सिनियर प्लेयर जसले चाहिँ अलरेडी 15 इयर्स खेलिसकेको थियो होइन, I think probably धेरै नै हेल्प भयो होला जस्तो लाग्छ you know सुरु सुरु टाइममा।
धेरै धेरै हेल्प भयो, किनभने ठ्याक्कै कुनै पनि टिमको क्याप्टन्सी गर्न त्यति सजिलो हुँदैन, किनभने सबै कुरा हुन्छ त्यहाँ। सो I think त्यति बेला एकदमै गाइड गर्नुभयो ज्ञान दाइले, र ज्ञान दाइ पनि अब पहिला क्याप्टन भइसक्नु भएको थियो, त्यो एक्सपिरियन्स पनि थियो, प्लस 15 इयर्सको हजुरले भने जस्तो एक्सपिरियन्स पनि थियो। सो I think उहाँको सबै कुरा डिसिसन मेकिङहरूमा लिएर एकदमै हेल्प गर्नुहुन्थ्यो, ग्राउन्डमा पनि ग्राउन्ड बाहिर पनि।
Not to forget even पारसको पनि जब तिमी ओडिआई डेब्यू गरेको थियो, पारसको अन्डरमा त धेरै इयर्स खेल्यो नि त, almost like 5 years I think 2018बाट 22-23सम्म होइन, त्यो पनि हेर्न पायो। सो दुवैतिरबाट केही न केही पिक गर्यो होला तिमीले।
किनभने पारस दाइले अब भनौँ त्यहीँबाट इन्सपिरेसन स्टार्ट भयो पारस दाइलाई देखेर 2014को वर्ल्ड कपदेखि। सो जब टिममा आएँ 2018देखि सँगै खेलेँ। सो I think त्यो कुरा नोटिस गरेर थियो पारस दाइले के गर्नुहुन्छ होइन, कसरी अपरेट गर्नुहुन्छ टिमलाई, कसरी हेर्नुहुन्छ। सो I think त्यो कुराले एकदमै हेल्प गरेछ। त्यही हो।
सो बिचमा लाइक जब डेब्यू गऱ्यो नि 2018मा वान अफ the youngest थियो तिमी होइन, almost like 16 years of age. त्यसपछि लाइक बिचमा तिमी टिमबाट लाइक ड्रप पनि भएको थियो क्यारे होइन, 2019 कि कतिमा, मलाई एक्ज्याक्टली याद भएन।
लकडाउनको पिरियड थियो त्यति बेला। हजुर, ठ्याक्कै त्यति बेला चाहिँ हाम्रो T20को क्वालिफायर्स थियो थाइल्यान्डमा। त्यो टुरमा चाहिँ म गएको थिएन। अनि त्यसपछि चाहिँ ठ्याक्कै लकडाउन स्टार्ट भयो। अनि त्यसपछि चाहिँ लकडाउन सकिसकेपछि हाम्रो गेम भएको थियो यहाँ नेपाल, मलेसिया र एउटा टिमको नेदरल्यान्ड्स हो, त्यसमा कुशल दाइले एकदम राम्रो खेल्नु भएको थियो। हो, त्यो टुर, दुईवटा टुर मिस गरेको थिएँ मैले।
ओके, सो अभियसली अब you know प्लेयर्सको इमोसन्स त्यो बेला कस्तो हुन्छ त्यो त अब त्यो लाइक नेचुरल पनि हो। But I think, don't you think like त्यो बेलाको त्यो मोमेन्ट चाहिँ अब तिमी अहिले क्याप्टेन भइसक्यो नि त, त्यो तिमीले चाँडै फेस गरेर तिमीलाई अझै मेन्टली स्ट्रङ बनाएको जस्तो फिल हुन्छ कि हुँदैन? त्यो जुन ड्रप भयो नि टिममा, चाँडै नै ड्रप भयो नि त डेब्यु हुने बित्तिकै अलमोस्ट 2-3 इयर्सभित्रै।
सो त्यति बेला म ड्रप हुनुभन्दा अगाडिको एउटा इन्सिडेन्ट भन्छु। त्यति बेला 2018मा आएँ म टिममा। अनि हाम्रो नामिबिया टुर भयो, हामी डिभिजन 2को नामिबिया टुर भयो, त्यसपछि चाहिँ जिम्बाब्वे गयो हामी। सो त्यो दुइटै टुरमा एकदमै राम्रो पर्फर्म गरेँ मैले।
हो, स्पेसली त्यो not out भएर तिमी र सोमपाल हो I think.
म, सोमपाल दाई, अनि त्यसपछि म र आरिफ दाई भएर त्यो गेमहरू जिताएँ होइन। सो त्यो एक्सपेक्टेसन्सहरू अब दुई टुर पछि सकिसकेपछि अब एक्सपेक्टेसन आफैसँग हुन थाल्यो कि अरू फ्यान्सहरूले पनि गरिराख्नु भएको थियो, तर आफैसँग एक्सपेक्टेसन के हुन थाल्यो कि अब मैले जिताउनु पर्छ। सो I think त्यो एक्स्ट्रा बर्डन फिल गर्न थाल्यो कि त्यसपछि चाहिँ अब मैले नै गर्नुपर्छ। सो I think त्यो लर्निङ्सहरू एकदम चाँडो आयो जस्तो लाग्छ मलाई त्यो एजमा। सो त्यसपछि चाहिँ अब कुराहरू पनि गर्थेँ होइन कोचेसहरूसँग, अब त्यो एक्सपेक्टेसन एकदमै धेरै हुन थाल्यो कि आफैसँग मैले गर्नै पर्छ नत्र हुँदैन भनेर। सो I think त्यस्तो पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। अहिले आएर सोच्दाखेरि त्यो धेरै हुन्छ त्यो। सो त्यो लर्निङ्सहरू थियो। अनि त्यसपछि चाहिँ पर्फर्मेन्स हुन बन्द भयो, अलिक कम भयो पर्फर्मेन्स हुन। अनि त्यसपछि मलाई फिल भयो कि म आफै डिजर्भ गर्दैन जस्तो लाग्थ्यो कि मलाई, किनभने त्यो पर्फर्मेन्स भइरहेको छैन। र त्यसपछि अब त्यसपछि टिमबाट बाहिर निस्केँ। पारस दाई क्याप्टन हुनुहुन्थ्यो अनि हाम्रो उमेश सर कोच हुनुहुन्थ्यो। सो मलाई एकचोटि पनि त्यो त्यस्तो हुन्छ नि, कसैलाई कोही टिमबाट बाहिर निस्किन्छ नि त, मलाई त्यति बेला के 100 टु बी अनेस्ट अहिले भन्दाखेरि मलाई एकदमै केही फिल भएको थिएन कि, केही फिल भएको थिएन मलाई। फिल गरेर म ठिक छ, म डिजर्भ गर्छु, म बाहिर हुन, त्यस्तो फिल भएको थियो कि त्यति बेला, किनभने पर्फर्मेन्स थिएन त्यति बेला।
सो उमेश सर हुनुहुन्थ्यो कोच त्यो बेलामा। अनि उमेश सर त लाइक अब I think रोहितको मेन्टर पनि हुनुहुन्छ होइन, इन्डियामा गएर त्यो बेलामा नेसनल टिममा आउनु अगाडिदेखि नै I think तिमी गएर ट्रेनिङ गरेर आउँथ्यौ नि त बम्बेमा। सो उहाँले ड्रप गर्नु अगाडि केही भन्नुभएको थियो कि?
होइन, उहाँले 2018मा भन्नुभएको थियो मलाई, जिम्बाब्वे टुरमा सर आउनुभएको थियो नि हाम्रो असिस्टेन्ट कोच भएर। हो, त्यति बेला चाहिँ सरले भन्नुभएको थियो कि यो यो गर्नुपर्छ गेम इम्प्रुभ गर्नको लागि, किनभने अबको लेभल बढ्दै गइरहेछ। सो I think यो चाहिँ एड गर्नुपर्छ गेमहरू, गेम आफ्नो स्किल्सहरू एड गर्नुपर्छ। र 6 महिनापछि अब सर जानुभयो, अब मलाई सर आउनु न, अनि 6 महिनापछि फेरि भेट भयो सरसँग।
झन् ब्याङ्क
अनि सर फेरि आउनुभयो, एज अ कोच आउनुभयो। अनि त्यसपछि चाहिँ सरले त्यसपछि अब गाली गर्नुभयो अभियसली, किन केही पनि गरेन।
one of the most direct coaches होला कि होइन, अन the face.
O, direct मुखमा गाली गर्नुहुन्छ सरले।
अरू कोही त्यस्तो कोचेस हामीले बिचमा पायौँ जस्तो लाग्छ रोहितलाई, उमेश सर जस्तो?
उमेश सरसँग जस्तो डाइरेक्ट गाली गर्ने मुखमा त त्यस्तो मैले फेस गरेको छैन अहिलेसम्म। सो सर आउनुभयो त्यसपछि, अनि युएई टुर भयो, अनि मैले 50 हानेँ। अनि त्यसपछि पनि ठिकठाक पर्फर्मेन्स थियो, बट स्टिल सरले गाली गर्नुभयो।
सरलाई खुसी पार्न चाहिँ एकदम गाह्रो हुन्छ होइन।
त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि चाहिँ सरले भन्नुभयो, त्यति बेला भन्नु 2018मा भन्नुभएको थियो कि यो एड अन गर्नुपर्छ। अनि त्यसपछि त्यो अलिकति डाउनफल भनौँ न, अलिकति पर्फर्मेन्स हुन बन्द भयो। त्यसपछि सरले फेरि म आफै गएको थिएँ सर दिन, हामी ओमानमा थियौँ। अनि म सरसँग गएर कुरा गरेँ, सर के गर्नुपर्छ इम्प्रुभ गर्नको लागि। अनि सरले यस्तो फेरि भन्नुभयो। अनि त्यसपछि प्रोसेस स्टार्ट भयो। अनि म टिममै थिएँ, क्याम्पमै थिएँ। अनि सरलाई लिएर जाने आउने, म टियु ग्राउन्डमा हामी दुईजना सरसँग त्यो त्यहाँदेखि स्टार्ट गरेँ। अनि त्यसपछि टिमबाट बाहिर पनि भएँ। अनि बट प्रोसेस स्टार्ट भइसक्यो त्यति बेला। अनि त्यसपछि चाहिँ प्रोसेस स्टार्ट भइसकेपछि चाहिँ एकचोटि त्यो आफैलाई फिल भइसकेपछि मलाई जस्तो लाग्छ कि जस्तो कुनै पनि प्लेयरलाई भन्यो भने गएर प्र्याक्टिस गर, यो गर, त्यो गर भन्यो भने I think जबसम्म त्यो प्लेयरले आफै फिल गर्दैन नि त्यति बेलासम्म इम्प्रुभ हुँदैन जस्तो लाग्छ।
सो त्यो पुस जुन आफै गर्नुपर्छ भन्ने थियो नि, त्यो तिमीमा पहिल्यैदेखि थियो कि केही एउटा केही कुराले क्लिक गर्यो तिमीलाई अनि अब चाहिँ होइन मैले गर्नुपर्छ होइन, लाइक आफै गर्नुपर्छ भन्ने फिलिङ?
हजुर, त्यो पुस चाहिँ थियो दाइ जस्तो लाग्छ मलाई होइन, किनभने इपिएलको कुरा जोड्छु है म ट्याक्कै म 2000 कति 18 कि 17को इपिएल थियो, हजुरको टिमबाट खेलिरहेको थिएँ।
17, 18, 17 हो,
अनि त्यसपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ म
I think त्यो बेला फर्स्ट टाइम हामीसँग खेलेको त्यही टुर्नामेन्टमा
होइन दाइ, त्योभन्दा अगाडि पनि एउटा सिजन खेलिसकेको थिएँ क्या हो।
क्लब टुर्नामेन्ट हो कि जस्तो लाग्यो। एउटा किर्तिपुरमा मैले हामी एउटा क्लबबाट नि खेल्या हो कि जस्तो मलाई राम्रोसँग याद छैन।
धेरै जस्तो टुर्नामेन्ट डोमेस्टिकमा हजुरको टिमबाट खेलेको कुन टुर्नामेन्ट हो त्यो चाहिँ
म चाहिँ रोहितलाई छोड्दै छोड्दैन त्यो प्लिज, जसरी पनि फुल प्राइजमा।
हजुर। अनि त्यो सिजन अगाडि एक महिना अगाडि एकदमै मिहिनेत गरेको थिएँ। सो त्यो पुस चाहिँ थियो, तर बिचमा अलिकति त्यो एजमा चाहिँ मलाई फिल हुन्छ कि त्यो एजले गर्दा अलिकति तलमाथि भयो, बट अन्डरस्ट्यान्डिङ बढ्दै गयो। त्यसपछि चाहिँ
राइट, त्यही त अमेजिङ जर्नी। I mean त्यो सेटब्याक्सबाट कसरी तिमी माथि आयो र अहिले जहाँ पुगेको छ, अभियसली तिमीले भने जस्तै त्यो कहिले पनि प्लेयरले होइन, लाइक अब तिमीले नै आफ्नै एक्सपिरियन्सबाट सुनायो, कहिले पनि त्यो धेरै डिसपोइन्टमेन्ट बढी लिनुभन्दा त्यो बेलामा इमोसन्स आउँछ, बट then त्यसले पछि गएर चाहिँ राम्रो रिजल्ट दिँदो रहेछ भनेर प्राइम इक्जाम्पल हाम्रो अगाडि हुनुहुन्छ। अनि अब यसो लाइक तिम्रो बर्घाटको त्यो हुन्छ नि इन्भाइरोमेन्ट जहाँ तिमी सुरु गऱ्यौ, त्यहाँ खेतहरूमा खेल्थ्यौ नि त, तिमीले पहिला पनि मेन्सन गरेको छौ होइन, अनि फ्यामिलीको पनि एकदम सपोर्ट थियो भनेर भनेको थियौ तिमीले होइन, त्यहाँ पनि कोही कोचेस हुनुहुन्थ्यो जसले तिमीलाई इन्सपायर गर्नुभयो खेल्न?
कोचेस हुनुहुन्थेन त्यही, त्यस्तो कोचेस चाहिँ हुनुहुन्थेन। अनि अब जस्तो टेनिस बल त गेम हुन्थ्यो त्यहाँ, अब स्कुल भएको बेला अब म अब दाइले मलाई स्कुलबाट लिएर जानुहुन्थ्यो। एक दिन त ग्याप गरेर नै एउटा सेमी फाइनल के गेम थियो, अनि हामी गएको थियौँ। अनि त्यसपछि चाहिँ अब मेरो फ्यामिलीमा भिनाजु पनि आउनुभयो कि म्याच हेर्न, tennis ball match. So I think त्यो सपोर्ट चाहिँ पहिलेदेखि नै थियो। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै बर्घाटभरि अब खेल्न थालेँ कि अलिकति। अनि त्यो राम्रो भइसकेपछि चाहिँ अब फिल भयो होला नि फ्यामिलीलाई कि अब केही केही गर्नुपर्छ भनेर। अनि त्यसपछि चाहिँ अब म इन्ट्रेस्ट पनि थियो। अनि 2014 वर्ल्ड कपमा त्यस्तो राम्रो खेल्नुभयो हजुरहरूले, सो त्यहाँबाट इन्सपिरेसन पनि आयो। अनि त्यसपछि बिस्तारै म आएँ 2015मा आएको थिएँ यता काठमाडौँ।
सो लाइक दाइले पनि एकदम सपोर्ट गर्नुभएको रहेछ नि त, आफै स्कुटरमा हालेर लाने। यो स्टोरी त एकदम सचिन तेन्दुलकरसँग मिल्दोजुल्दो देखेँ क्या मैले, you know. So या त्यो फ्यामिली सपोर्ट पनि कति इम्पोर्टेन्ट हुँदो रहेछ। मैले किनकि मलाई याद छ पोखरामा हामीले पोखरा पल्टनको लागि जित्दाखेरि मैले तिम्रो मम्मीलाई फर्स्ट टाइम भेटेको थिएँ, अनि लाइक मलाई खुसी लागेको थियो किनकि तिम्रो जस्तो खालको ग्रुमिङ थियो जस्तो देखेँ मैले, एकदमै हम्बल ब्याकग्राउन्डबाट। त्यसले चाहिँ I think long way प्लेयरलाई एकदम हेल्प गर्छ कि। यो पिक्चर्सहरू के देखाउन मन लाग्यो तिम्रो पास्टको अलिकति होइन, यसको बारेमा यसो तिमीलाई के याद आउँछ? अब यो फर्स्ट पिक्चर जुन Rohit has been appointed as the captain of Nepal, यो तिम्रो लागि सरप्राइज थियो कि यो एक्सपेक्टेड थियो?
Mix of both. So सबै त्यति बेला एकदमै इमोसनल मोमेन्ट पनि थियो अलिकति जस्तो लाग्छ होइन, किन ठ्याक्कै पिएम कपको गेम पनि सकिएको थियो अनि ठ्याक्कै एनाउन्स पनि भयो। सो I think family सबैको लागि सबैजना एकदमै इमोसनल प्लस एक्साइटेड पनि थिए। सो या
सो तिमीलाई त्यो बेलामा अलिकति ह्याप्पी बढी थियो कि नर्भस बढी थियो अब के गर्ने भनेर?
अभियसली खुसी त भइहाल्छ होइन। सो अनि त्यो अब नेक्स्ट आउने च्यालेन्जेसहरूको लागि एक्साइटमेन्ट थियो, नर्भसनेस पनि हुन्छ अभियसली। सो सबै कुरा थियो, मिक्स अफ सबै।
एब्सोल्युटली। सो अब यो जुन स्टार्टमा तिमी क्याप्टेन भयो त्यो बेलाको तिम्रो लाइक रोहित पौडेल र अहिले 2-3 वर्षपछि चाहिँ तिम्रो के एउटा कुरा चाहिँ तिमीले भन्न सक्छौ कि यो चाहिँ चेन्जेस, ठुलै चेन्ज आयो ममा भनेर, positive change as a human being or as a player?
So I think as a player चाहिँ ग्रो गरिरहेको छु जस्तो मलाई लाग्छ होइन, but plus as a human त्यो पनि एकदमै धेरै भनौँ इम्प्याक्ट पारेको छ, किनभने अब डिल गर्नु पऱ्यो सबैजनासँग होइन, एक्ज्याक्ट प्लेयर्सहरूसँग डिल गर्नु पऱ्यो, म्यानेजमेन्टसँग डिल गर्नु पऱ्यो। सो I think त्यो कुरा त्यो पोजिसनले धेरै कुरा सिकाएको छ। सो I think त्यो 3 इयर्सको एकदमै एक्सपिरियन्स छ मलाई जस्तो लाग्छ।
Right. So I think like हुन त तिमी पहिल्यैदेखि पेसेन्ट थियो मान्छे होइन, कम बोल्ने सुन्ने धेरै, सो अझै बढी पेसेन्ट भयो।
हजुर, त्यो चाहिँ सिकाएको छ, किनभने बोल्ने कम सुन्ने बढी होइन, किनभने प्रोसेस गर्नुपर्ने, आफै बोल्न थाल्यो भने I think त्यो मलाई फिल हुन्छ कि अब सिक्नु छ भने सुन्नु एकदम जरुरी छ।
या I think त्यो एउटा राम्रो लिडरको साइन पनि हो। नर्मली हामी भन्नलाई एउटा राम्रो लिडरको पक्कै पनि त्यो साइन हो, धेरै सुन्न पर्छ जस्तो लाग्छ मलाई पनि लिडर भएपछि। सो अर्को पनि पिक्चर हेरौँ। यो I think पहिला पनि तिमीले कतै इन्टरभ्यूमा कुरा गरेको थियो, I mean world कपमा बङ्गलादेशसँगको। अस्ति सबभन्दा फनी लागेको मलाई, मैले कतै सोसियल मिडियामा देखाएको थिएँ, please come to 17 Beans Cafe for a coffee. So उहाँ आउनुभयो कि भएन तिम्रो क्याफेमा?
होइन, म पनि म कहाँ बाहिर थिएँ कि, स्कटल्यान्ड कि कहाँ थिएँ म, ठ्याक्कै याद भएन होइन। सो त्यो मिम्सहरू हेरिरहेको थिएँ कि "Please come to 17 Memes Cafe" भनेर। सो
सो लाइक यो जब तिम्रो लाइक टसल भयो, यसपछि I'm sure तिमीले रियाक्ट गर्यौ र?
रियाक्ट अलिकति अब उसले चाहिँ आएर अब त्यो बोलेको बोलेको थियो होइन। सो I think मैले भने गो एन्ड बोल। त्यसमा चाहिँ अलिकति त्यो ऊ पनि अब एग्रेसिभ छ नि त। सो आयो अनि म पनि गएँ। सो त्यो हिट अफ the moment भयो त्यो कुरा। सो त्यो बाहेक त अरू खासै केही पनि भएन।
सो प्रब्ली ट्याक्टिकली यिनीहरूले लाइक पहिला क्याप्टेनलाई नै मेन्टली अट्याक गरौँ भनेर यिनीहरूले आएको हो कि जस्तो पनि फिल भएको थियो कि मलाई गेम हेर्दाखेरि। मेबी, I don't know अब के कुरा भयो त्यहाँभित्र। I hope like game पछि त you shook hands अनि सबै कुरा।
गेम पछि चाहिँ त्यस्तो केही पनि भएन। सो त्यसपछि आउट गर्यो, त्यो चाहिँ अलिकति मलाई आउट गर्यो। सो त्यो चाहिँ हो, एकदमै टाइट गेम थियो यो पनि। सो I think world कपको त्यो दुइटै गेम एकदम टाइट थियो।
एकदमै क्लोज गेम। अभियसली लाइक हामी सबै जित्नको लागि खेल्छौँ, तर like we are proud, I think, like जुन पनि पर्फर्मेन्स गर्यो नेपालले त्यो बेलामा, एब्सोल्युटली ब्रिलियन्ट। तर यो बङ्गलादेशी प्लेयरहरू चाहिँ अलिक बस्नुपर्छ जस्तो लाग्यो मलाई पनि, किनकि यिनीहरू यहाँ टुरमा आइरहेछन् भेकेसनमा। होपफुली यहाँको दर्शकले नपिटुन् यिनीहरूलाई। Next photo please. Okay, यो चाहिँ लास्ट टाइमको वेस्ट इन्डिज ए छ।
हजुर।
सो यसो लाइक अब कुरा गर्दाखेरि वेस्ट इन्डिजको सिरिज पनि आइरहेछ, which is like हुन्छ नि, सबैजना हामी एक्साइटेड छौँ। अब त्यो त मेन टिम नै आउँछ आउँछ होला होपफुली होइन। आउँदाखेरि अब 2 विक्स 3 विक्स टाइममा कस्तो एक्सपिरियन्स रहेको थियो लास्ट टाइम यिनीहरूसँग खेल्दाखेरि?
एकदमै राम्रो एक्सपिरियन्स थियो, किनभने आफ्नै होम ग्राउन्डमा र सबैजना भनौँ न, धेरै जस्तोले वेस्ट इन्डिजलाई रिप्रेजेन्ट गरिसक्नु भएको थियो। मेकोय थियो, हाम्रो दुई तिनजना चाहिँ थिए, चेस थियो। सो I think धेरैजना, पाँच छजना थिए जसले रिप्रेजेन्ट गरिसकेका थियो। सो वेस्ट इन्डिज भन्दा पनि वेस्ट इन्डिज टिम नै थियो जस्तो लाग्थ्यो हामीलाई। सो क्वालिटी साइड थियो र क्वालिटी साइड खेल्न छुट्टै त्यो एनर्जी पनि आउँछ नि त भित्रबाट। अब आफूभन्दा कम भनौँ न, अलिक कमजोर टिमसँग खेल्न र आफूभन्दा अलिकति टप टिमहरूसँग छुट्टै मजा आउँथ्यो। सो I think त्यो वान अफ the moment थियो जहाँ चाहिँ मलाई फिल भयो कि यो टिमसँग स्कोर गर्दा अथवा जित्दाखेरि त्यो छुट्टै मजा आउँछ क्या जस्तो लाग्छ।
यो कुरामा पछि पनि आउँछ हामी end of the show. So यिनीहरूको गेम चाहिँ कस्तो खालको लाग्यो? लाइक you know यत्रो वर्ल्डभरि खेलिसक्यो रोहितले होइन, नेपाल टिमले। वेस्ट इन्डिजको चाहिँ फ्लेभर के लाग्यो खेल्दाखेरि उनीहरूसँग अगेन्स्टमा?
सो अहिलेसम्म उहाँहरूको पावर हिटिङ हो, मलाई फिल हुन्छ पर्सनली चाहिँ पावर हिटिङ एकदमै अरूभन्दा डिफ्रेन्ट छ जस्तो लाग्छ। अट will ground कटाउन सक्छ जस्तो लाग्छ मलाई होइन। र पेस बलिङ एट्याक पनि पहिला राम्रो थियो, अहिले पनि ठिकै छ, डिसेन्ट छ, बट पावर हिटिङ चाहिँ एउटा प्लस पोइन्ट छ अरू टिमहरूभन्दा।
सो केही त्यो बेलामा केही याद छ रोहितलाई, यिनीहरूसँग हामीले पर्टिकुलरली के गेम ट्याक्टिक्स के यिनीहरूलाई अब पावर छ भन्नुभयो नि, सो के हामीले सोचेर गएको थियौँ यिनीहरूलाई कसरी त्यो पावर हिटिङ गर्न नदिने भनेर?
वेस्ट इन्डिजको अब त्यही हाम्रो गेम प्लान अब आउनु पनि लाग्छ होइन। वेस्ट इन्डिजको गेम रिभिल नगरौँ, बट स्टिल अलिकति स्लोवर भनौँ न, स्पिन अलिकति हाम्रो
यो फेरि हाम्रो टियुको पिच सार्जाभन्दा अलिक फरक पनि देखिन्छ है।
हजुर, सो I think हामी स्पिनमा अलिक बढी हेभी थियौँ। सो त्यसमा चाहिँ स्पिनले जित्न सक्छौँ कि भन्ने हाम्रो माइन्डसेट थियो। सो उहाँहरूको पनि अब भनौँ कमजोरी अलिकति स्पिन जस्तो लाग्छ मलाई होइन, वेस्ट इन्डिजको स्पेसली।
त्यत्रो फास्ट बलिङको हिस्ट्री छ उनीहरूको होइन।
त्यही भएर त्यो ट्याक्टिक्स थियो र फर्स्ट गेम एकदम इन्ट्रेस्टिङ पनि भएको थियो। हामी उहाँहरूले 200 कति बनाएको थियो।
अनि 5 म्याच सिरिज खेल्यो,
5 म्याच सिरिज थियो, हामीले दुइटा जित्यौँ, उहाँहरूले तिनवटा। सो फर्स्ट गेम 200 कति 9-10 रन बनाएको थियो, हामीले चेस गऱ्यौँ। सो त्यो मोटिभेसन पनि थियो अब सिरिज जित्न सक्छौँ भनेर, बट अनफर्चुनेटली भएन। बट स्टिल एक्सपेक्ट गरेको थिएन 210 चेस हुन्छ भनेर।
उनीहरूले एक्सपेक्ट गरेको थिएन होला चेस गर्छ भनेर।
सो बट स्टिल हामीले गऱ्यौँ। सो ओभरअल राम्रो एक्सपिरियन्स थियो।
एब्सोल्युटली। अर्को एउटा कुनै पिक्चर हेरौँ के छ हामीसँग। सो यो I think first ODI to like debut of ODI हो।
यो हङकङको म्याच जस्तो लाग्छ मलाई यो, हङकङ नेपाल।
राइट,
म र सोम हो, म र होइन, जिम्बाब्वे हो क्या, म र सोम दाइले पार्टिसिपेट गरेर जितेको।
जिम्बाब्वे, राइट। फिनिस गर्नुभएको थियो नि त, सुरुमै 5 विकेट गएको थियो हङकङसँग, अनि त्यो लाइक कति इम्पोर्टेन्ट गेम थियो कि हामीलाई क्वालिफाई हुनको लागि
हजुर, क्वालिफाई होइन। सो त्यो गेम हो first man of the match I think मेरो।
यो। अनि I mean like यो फर्स्ट डेब्यू टुर नै थियो कि योभन्दा अगाडि
डेब्यू टुर हो, मलाई नामिबियाको टुर जस्तो लागिरहेछ यो।
नमिबिया जिम्बाब्वे कम्बाइन्ड थियो कि?
होइन, नामिबिया फर्स्टमा थियो, जिम्बाब्वे सेकेन्डमा थियो के जस्तो लागिरहेछ, म कन्फ्युज छु स्टिल।
तर यो म्यान अफ the match पाएको चाहिँ I think जिम्बाब्वेमै हो यो चाहिँ, जिम्बाब्वेमै हो, किनकि सोमपाल र त्यो त्यही ग्राउन्डमा हामीले अफगानिस्तानसँग पनि खेलेको थियो नि त, अनि त्यो जिम्बाब्वे नै हो जस्तो लाग्छ।
ए त्यसो भए सेकेन्ड टुर हो। ए त्यसो भए त सेकेन्ड हो, जिम्बाब्वे हो त्यसो भए।
या Let's go to next photo, please. अनि या यो मोमेन्ट रोहित भर्सेस रोहित एसिया कपमा, लाइक यो जब गइरहेको थियो नि तिमी बाहिर यो टसको लागि, के what was your feeling के त्यो बेला?
किनभने अब रोहित शर्मा र भनौँ न त्यो रवि शास्त्रीले बोलेको कति वर्षदेखि सुनिरहेको छु नि त।
एक्ज्याक्टली।
अनि त्यही अगाडि रवि शास्त्री छ, अनि त्यसपछि रोहित शर्मा।
के नर्भसनेस थियो अलिकति, के त्यस्तो के थियो?
थियो, नर्भसनेस त अलि अलि थियो अभियसली, किनभने रोहित शर्मालाई कति भयो, 10 वर्षदेखि भयो फलो गरिरहेको छ, होइन? अनि औ, सँगै आएको नि त।
सो सँगै हिँड्दै बाहिर निस्क्यो? सँगै। ओके, सो निस्किँदाखेरि उसले के हाई हेलो गर्यो?
ठ्याक्कै रोहित शर्मा हाई हेलो गऱ्यो, क्या किनभने क्या हाल है रोहित, अनि त्यसपछि ओ, अनि त्यसपछि एकदम राम्रो लाग्यो नि त, किनभने त्यो एकदम स्टार खतरा प्लेयर होइन, आफै आएर।
अच्छा, ए हिन्दीमै बोल्यो। उसले तिम्रो नाम पनि रोहित भनेर थाहा थियो होइन? के भनेन त्यसमा, कमेन्ट गरेन?
त्यसमा केही भनेन। सो एकदमै फ्रेन्डली थियो।
सो तिमीहरू सेन्टरमा जाउन्जेलसम्म त्यति मात्रै कुरा भयो?
त्यति मात्रै कुरा भयो, सबै ठिक छ भने।
अभियसली उसले ब्याटिङ या बलिङ लिन्छु त भनेन होला।
त्यस्तो केही भनेन। अनि
तर I think one of the proudest moment नेपालको लागि अहिलेसम्म होइन, इन्डियासँग यो हामी नेसनल टिमसँग त फर्स्ट टाइम खेलेको त हो नि? फर्स्ट टाइम खेला हो, एक्ज्याक्टली। इन्डिया अन्डर 19सँग खेल्दाखेरि रोहित पनि थियो त्यो बेलामा?
मलेसिया।
त्यो स्क्वाडको कुनै प्लेयर्स थियो यो टिममा?
त्यो स्क्वाडको त्यति बेलाको थिएन। त्यति बेला अभिषेक शर्मा थियो, सो शिवम मावीहरू थिए, यसमा थिएन।
सो त्यही टुर्नामेन्टमा हो तिमीले त्यो नगरकोटीलाई तिनवटा छक्का हानेको लास्ट ओभरमा?
टुर्नामेन्ट।
कसैलाई थाहा छ कि थाहा छैन, तर उसले इन्डियाको खतरै फास्ट बोलरलाई हिर्काएको थियो इन्डिया अन्डर 19मा। या नेक्स्ट फोटो। यो फोटोको बारेमा के एक्सप्लेन गर्ने यार? I mean यो यस्तो दृश्य कहीँ देखाएको छौ नेपालमा अरू कहीँ ठाउँमा, लाइक वर्ल्ड, नेपाल बाहिर भनौँ न?
नै।
यो नेपाल भर्सेस युएईको फाइनल गेममा होइन?
Final game ECC premier cup, पानी परेको बेला एकदम डिफ्रेन्ट देखिरहेको थियो ग्राउन्ड पनि।
हजुर।
अब जस्तो पानी परिरहेको छ, पुरै छाता बाहिर छ, हामी डगआउटमा छौँ। सो अहिले त्यो हेर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फिलिङ थियो। 22
बाहिर गएन है त्यसो, लाइक गेम सकुन्जेलसम्म सबैजना?
सबैजना त्यही हुनुहुन्थ्यो। र 2023 वाज एकदम अमेजिङ थियो हाम्रो सबैको लागि, क्रिकेटको लागि स्पेसली।
एब्सोल्युटली।
सो उहाँहरूको सपोर्ट पनि थियो त्यसमा।
यो यसलाई एक्सप्लेनै गर्ने वर्ड चाहिँ छैन कि एक्चुली, कसरी एक्सप्लेन गर्ने यो प्यासनलाई भन्छ नि। कस्तो भाइरल भएको थियो यो पिक्चर के, यो पानी।
फोटो पनि खतरा खिचेको हाम्रो
एक्ज्याक्टली। Next photo please. यो पनि सेम फोटो र यो फोटो झन् बढी भाइरल भएको जस्तो लाग्छ यो, होइन?
यो कि यो होइन, अर्को फोटो भाइरल भएको, झन्डा निस्केको हो, त्यो पनि एकदम भाइरल।
ठ्याक्क बिचबाट निस्क्यो। ओके, यो हाम्रो फ्रेन्चाइज लिगको I think 2017 होइन? रोहित छैन र यसमा? हुनुपर्ने हो। ए
हजुर, लेफ्ट साइडमा।
धेरै दुब्लो रहेछ छ नि फोटो। यो I think 2017को हो कि क्या, फर्स्ट इयर। 3 इयर्स हामीले खेल्यौँ होइन भैरवाबाट? 3 इयर्सै हामी फाइनलमा हार्यो। वाट हो क्या हो, फाइनलमा हार्यो है, जितेन हामीले।
त्यति बेला।
तर I think like मलाई याद भएको चाहिँ रोहितको त्यो तिनटै फ्रेन्चाइजी टुर्नामेन्ट्समा त्यो मिडल अर्डरको पार्टनरसिपहरू के, तिम्रो र कुशलको, तिम्रो र आरिफको हुन्छ नि, जहिले पनि टफ टफ सिचुएसन्सबाट कसरी हामी बाहिर निस्केको, त्यो चाहिँ मलाई एकदम भिभिडली त्यो बेलामा छाप परेको थियो। यिनीहरू चाहिँ साँच्चीकै पछि गएर लाइक एकदमै राम्रो खेल्छ यिनीहरू नेसनल टिमको लागि, मलाई एकदम।
त्यो यो इपिएलमा एकदमै राम्रो एक्सपिरियन्स भयो जस्तो लाग्छ त्यहाँ मलाई एज अ प्लेयर, किनभने त्यो भनौँ त्यो कसरी सबैजना बिहेभ गर्छन्, कसरी प्रिपेयर गर्छन्, त्यो केही पनि आइडिया थिएन नि त। नेसनल टिममा अन्डर 19मा गर्थ्यौँ, तर त्यो यो लिगहरूमा आइसकेपछि अलिकति आइडिया पनि क्रिएट हुँदै गयो। र अब त्यसपछि चाहिँ हामी दुईजना धेरै जस्तो एउटै टिममा हुन्थ्यौँ, पोखरामा पनि, पोखरा पल्टनमा पनि।
त्यो पनि फोटो आउँदैछ अहिले।
सो
यो यस्तो यो जस्तो भैरवाबाट हामीले खेल्दाखेरि जुन इन्टरनेसनल प्लेयर्सहरू ल्याउँथ्यौँ नि, मैले जहिले पनि तिमीले इन्टरेक्ट गरेको देखिरहेको हुन्थेँ क्या। अनि जहिले पनि तिमी क्युरियस हुन्थ्यौ, क्वेसन्सहरू धेरै सोध्ने होइन? अनि त्यो कस्तो लाइक कुनै एउटा पर्टिकुलर इन्टरनेसनल प्लेयरको तिमीलाई याद छ जसबाट चाहिँ तिमी एकदम इम्प्रेस भयो फ्रेन्चाइजी?
मलाई उपुल तरङ्गा एकदम मन पर्थ्यो। हो, ठ्याक्कै उपुल तरङ्गा थियो नि त हाम्रो टिममा। अनि उसले चाहिँ जहिले पनि कट हान्दाखेरि यो पोइन्ट र यसको बिचबाट हान्थ्यो कि। सो त्यो चाहिँ मलाई एकदमै उ लाग्थ्यो कि कसरी हान्छ यो ग्यापमा।
सोधेको थियो तिमीले?
म यो क्वेसन मैले सोधेको थिएँ उसलाई, किनभने मैले सिक्नु थियो नि कसरी यो ग्यापमा हान्छ। सो हामी हान्दाखेरि ठ्याक्कै हातमा जान्थ्यो। अनि उसले भनेको थियो कि लास्ट एकदम लेट हान्यो भने यता जान्छ भनेर भनेको थियो कि त्यो उसको हिसाबले। I think त्यो मैले पनि ट्राई गर्न थालेँ कि त्यसपछि। सो त्यो थियो। अनि त्यसपछि अरू प्लेयरहरू पनि थियो।
टेन डोज काटेको थियो एकचोटि एक सिजन होइन?
अहिले I think इन्डियाको एसिस्टेन्ट कोच हो क्या हो अहिले।
उसको फिटनेस लेभल, उसको गेम कसरी कसरी सोध्छ, सो I think धेरै लर्निङ्सहरू थियो त्यहाँबाट।
तमिम पनि थियो क्या?
तमिमबाट पनि धेरै कुरा सिकेँ। उसले पनि भनेको थियो कि मलाई कि जस्तो कोही कोही धेरै जस्तो प्लेयरहरू हुन्छन् कि कम्फर्टेबल प्र्याक्टिस गर्छन् कि कोही पनि आफ्नो बडीमा यतातिर सर्ट अफ लेन्थ बल्सहरू प्र्याक्टिस गर्दैन कि, तर उसले भनेको थियो कि म चाहिँ पर्सनली चाहिँ जहिले पनि डिफिकल्ट प्र्याक्टिस प्रिफर गर्थेँ, जहाँ चाहिँ 10 मिनट, 15 मिनट, 20 मिनट बडीमै दिन्छु म। सो I think त्यो चाहिँ त्यो कुराले हिट गर्थ्यो कि उसले गरिरहेको छ भने म किन नगरौँ। सो म
धमिका सर पनि हुनुहुन्थ्यो हामीसँग हुनुहुन्थ्यो है? बाफ्रे, ऊ पनि अर्कै खालको थियो है मान्छे।
ग्रेट, एकदम ग्रेट टिम थियो त्यति बेला। मलाई पर्सनली फिल हुन्छ, बट अनफर्चुनेटली फाइनल हार्यो होइन, बट जितिसकेको म्याच थियो कि त्यो पनि।
एकचोटि I think हामी 4 रन्सले लास्ट ओभरमा 4 रन चाहिएको थियो क्या?
होइन, यस्तो थियो, हामी 12 बलमा 9 रन चाहिएको थियो, अनि म र आरिफ दाई आउट भयो। अनि त्यसपछि लास्ट ओभरमा फर्स्ट बलमा चौका आयो, त्यो 5 बलमा 5 रन चाहिएको थियो। सो त्यो एक्सपिरियन्स गेमहरू।
तर क्या क्राउड आउँथ्यो त्यो बेलामा पनि, त्यो बेला केही लिमिटेसनै थिएन कि क्राउडको, के पनि जति छिरे पनि हुन्थ्यो खचाखच के। इपिएल लाइक फ्रेन्चाइजी लिगको फाइनल्सहरूमा त्यो देख्न पाउँदा चाहिँ रमाइलो लाग्छ। सो या लाइक अब इन्ट्रेस्टिङ कुराहरू भइरहेछ होइन। अब एक दुईवटा फोटो यो पोखरा पल्टनको हाम्रो टुर होइन, I think
त्यो जुन हाम्रो इपिएल मिस भएको थियो।
यो चाहिँ एउटा जित्यो हामीले है, यो चाहिँ एउटा जित्यो। I think यो पनि मेमोरेबल थियो है। यसमा हाम्रो इन्टरनेसनल प्लेयर्सहरू नबिद थियो क्यारे,
रवि थियो, त्यो लेफ्टी ब्याट्सम्यान
या त्यो त लाइक खतरै प्लेयर थियो,
खतरा थियो, कभर्समा क्या राम्रो हान्थ्यो।
एक्लैले जिता लाइक हुन्छ नि इन्टरनेसनल बाहिरबाट फरेन आएको प्लेयरमा उसले चाहिँ एकदमै राम्रो खेलाएको थियो।
हाम्रो अब जहिले पनि हामी फाइनल पुग्थ्यौँ हरेक टुरमा हो कि, फेरि हाम्रो हजुर क्याप्टन कि सबै फाइनल पुग्यौँ हामी धेरै जस्तो।
एटलिस्ट लास्ट हुँदैन थियो नि भाइ, त्यही ठुलो कुरा हो। हार्नुभन्दा त बरु फाइनलमा गएर हार्नु ठिक छ यार।
बट यहाँ चाहिँ कम्प्लिट भयो थियो, फाइनल जित्थ्यौँ।
यो 2018को है मेमोरिजहरू।
हजुर।
यसमा तिम्रो लाइक कोही यस्तो मिल्ने साथी बनाएको थियो यस्तो फ्रेन्चाइजी लिग्सहरूमा? कोसँग रुम पार्टनर हुन्थ्यो? अब मलाई त राम्रो याद छैन होइन।
ओ यति बेला कोसँग थियो रुम पार्टनर? आलम थियो क्या, आलम थियो र हाम्रो टिममा।
आलम त थिएन, आरिफ थियो क्या? अब आरिफ भुर्तेल पनि थियो क्या? हो, कुशल पनि छ यसमा।
आलम के कसो हो, खै को थियो मेरो रुम पार्टनर त्यति बेला ठ्याक्कै याद भएन।
राइट, यहाँ हाम्रो लाइक अरू लोकल प्लेयर्सहरू पनि हुनुहुन्थ्यो। I think Dipesh Khatri दाई,
हजुर हजुर, दाइ पनि हुनुहुन्थ्यो।
रिजन प्रजु पनि हुनुहुन्थ्यो क्या होइन?
रिजन दाइ पनि।
अहिले उहाँ पोखरामा हुनुहुन्छ होइन, I think coaching गरिराख्नुहुन्छ, एकदमै राम्रो कोच हुनुहुन्छ।
हजुर।
यहाँ मेहबुब दाई, आकाश चन्दहरू, यहाँ रमाइलो भएको थियो। Next picture please. सक्यो के? त्यही थियो यो सानोतिनो मेमोरिजको कुराहरू गर्न पछाडिको रमाइलो लाग्छ। हामी पनि हेरेर बस्दैनौँ नि त, यो यस्तै मौका पऱ्यो होला गफ गर्ने हो। अलिकति यो अब अस्ट्रेलियाको टुर र अपकमिङ यो वेस्ट इन्डिज ओमानको कुरा गरौँ। सो लाइक हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि अभियसली कन्डिसन्सहरू फरक थियो होइन। सो हामी कन्टिन्युसली प्लेयर्सहरूलाई चेन्जेस पनि गराएको देखियो। सो त्यसको पछाडि केही रिजन थियो कि I mean होइन?
सबैलाई अब चान्स दिने, किनभने इम्पोर्टेन्ट सिरिज त हो, बट स्टिल अब 11 जना मात्र खेलायो भने I think त्यो एकदम खतरा पनि इम्पोर्टेन्ट होइन नि त, किनभने अब चाहिँ हाम्रो वेस्ट इन्डिज प्लस ओमानको टुर हुन्छ नि जुन T20 world cup, त्यहाँ चाहिँ त्यस्तो गर्न मिल्दैन। सो I think यो बेस्ट अपर्च्युनिटी थियो जहाँ चाहिँ सबै भनौँ गेम टाइम सबैले पाओस्, नत्र बाई चान्स नहोस् त्यस्तो, बट स्टिल कोही इन्जर्ड भइदियो भने त्यसको लागि अर्को प्लेयर त रेडी हुनु पऱ्यो नि त, गेम टाइम दिनु पऱ्यो त्यसलाई। सो I think त्यो थट प्रोसेस थियो त्यसको पछाडि, र त्यति मात्र थियो थट प्रोसेस।
अनि राम्रो टिम्सहरूसँग राम्रो कन्डिसन्समा खेल्न टेस्ट गर्न पायो नि त होइन प्लेयर्सहरूलाई।
कन्डिसन्स च्यालेन्जिङ थियो, टिम्सहरू एकदम च्यालेन्जिङ थिए। सो I think त्यो
सो प्रब्ली टिमलाई लाइक स्पेसली तिमीलाई, कोचलाई अनि like whole सेलेक्टर्सहरूलाई पनि एउटा अब आइडिया भयो होला कि I mean को कति कसरी पर्फर्म गर्न सक्छ भनेर, which is very important. I think यो टुर्नामेन्ट त एकदम राइट टाइममा भयो कि यो र इभन त्यो आसामको जुन नेपालीहरूले खेलेको पनि फलो गरिरहेको थियो होला रोहितले।
हजुर गरिरहेको थिएँ। सो मलाई पर्सनली फिल भयो कि यो the and tournament चाहिँ टप एन्ड भनेर यो अस्ट्रेलियाको, अनि त्यसपछि हामी उहाँ गएको थियौँ नि क्रिकेट अफ एक्सलेन्स इन्डियामा। I think यो दुइटा सिरिज भनौँ अथवा प्रिपरेसन क्याम्प, यो चाहिँ हरेक वर्ष हुनुपर्छ जस्तो लाग्छ कि मलाई पर्सनली एज अ क्रिकेटर ग्रोथको लागि, किनभने क्रिकेट अफ एक्सलेन्स पनि एकदम राम्रो, थियो हजुर
त्यो बेङ्गलोरको एनसिए राइट, नयाँ नयाँ सेन्टर खोलेको, कि लाइक धेरै ग्राउन्ड्सहरू छ कि के छ त्यहाँ फेसिलिटिजहरू?
त्यहाँ खतरा बनाएको छ नि, तिनवटा ग्राउन्ड छ, विकेट्सहरू अनलिमिटेड छ, खतरै छ।
ओके,
यहाँदेखि हजुरको 700-800 मिटरसम्म पुरै विकेटै विकेट। अब सोध्नु कति होला विकेट। सो I think त्यहाँको एटमोस्फियर बवाल छ।
राइट। सो त्यहाँ के लाइक के साइन्टिफिक वेमा के टेक्नोलोजीको उपयोग पनि धेरै भयो?
ओ, त्यो सबै कुरा छ, फिजियोको छुट्टै छ, जिमको छुट्टै छ, त्यहाँ चाहिँ हामी पसेनौँ होइन।
अरू कोही इन्टरनेसनल प्लेयर्सहरू थियो त्यहाँ?
ओ, इन्डियन टिमको सबै प्लेयर्सहरू थिए। सूर्य थियो, सूर्य अहिलेको T20 captain, अरूको थियो हाम्रो ओ गायकवाड थियो, नीतिश राणा थियो, अभिषेक शर्मा, धेरै थिए।
उनीहरू प्रिपेरेसनको लागि नै? सो लाइक इन्टरेक्ट गर्ने मौका?
इन्टरेक्ट त पाएन, तिनीहरू जिममा थियो, हामी म्याच खेलिरहेको थियौँ, त्यो चाहिँ भएन।
तर अहिले त त्यस्तो लाइक रोहित फिल हुँदैन होला नि। अब मेरो टाइममा चाहिँ मलाई फर्स्ट टाइम जब धोनीलाई अगाडिबाट देखेँ, विराटलाई अगाडिबाट वर्ल्ड कपमा देखेँ नि, अलिकति स्टार स्ट्रक जस्तो हुन त म गएर लाइक मैले यो पहिला नै इन्टरभ्यूमा भनेको छु, मैले धेरै लाइक उनीहरूलाई फोटो सोटो खिच्ने काम त गरिनँ, तर अलिकति त हुन्छ नि त होइन, प्लेयर भएपछि जसलाई टिभीमा अघि पनि तिमीले मेन्सन गरे। अहिले त I don't think यो टिम तिमीहरूलाई जति तिमीहरूले खेलिसक्यौ नि यिनीहरूसँग, अहिले त्यस्तो त्यस्तो केही इमोसन्स हुन्छ?
त्यस्तो त हुँदैन। मलाई फर्स्ट टाइम मलाई त्यही हो, इन्डिया र नेपालको गेम भएको थियो, त्यो पनि रोहित शर्मा र विराट कोहलीलाई त्यस्तो त्यो हेरेर, किनभने तिनीहरूलाई लास्ट 10 इयर्सदेखि फलो गरिरहेको छ नि त। सो त्यो दुईजनालाई हेरेर अलिकति भएको थियो, तर त्यो बाहेक चाहिँ अब चाहिँ रेगुलर।
सो जुन टिभीमा उनीहरूको पर्सेप्सन हुन्छ नि हाम्रो, बा यिनीहरू त यार खत्रै छ भन्ने कुरा होइन, र अगेन्स्टमा खेल्दाखेरि उनीहरूको जब ब्याटिङ लाइभ फिल्डिङ गरेर हेरिन्छ नि, तिमीलाई यस्तो फिलिङ आयो कि आएन कि ए यार त्यस्तो फरक पनि छैन यार, हामीले पनि सक्दो रहेछ भन्ने? के थाहा लाइक फुल गेम भएको भए त जे पनि हुन सक्थ्यो नि, अब त्यो डिआरएस पानी खानी फरक भयो कि त्यस्तो केही फिलिङ भयो कि?
ओ, त्यो चाहिँ खेल्दा खेल्दै त्यो फिल हुन थाल्यो कि, त्यो फिल हुन्छ नि त। अब त्यो फर्स्ट गेम जबसम्म त्यो एक्सपिरियन्स गरिरहेको छ नि त्यति बेलासम्म थाहै हुँदैन क्या। जस्तो मलाई पर्सनली फिल हुन्छ नि, पाकिस्तानको गेम र इन्डियाको गेम खेलिसकेपछि चाहिँ जुन कन्फिडेन्स आउँछ नि, किन अब त म जुन पनि टिमलाई खेल्न सक्छु, जुन पनि टिमसँग खेल्न सक्छु कि, अनि त्यो कन्फिडेन्स मलाई पर्सनली फिल भयो एसियाको त्यो दुइटा गेमले। अनि हामी वर्ल्ड कपमा जब छिर्यौँ नि, हाम्रो पर्सनली एकदम कन्फिडेन्ट थियौँ कि हामी साउथ अफ्रिकालाई पनि बिट गर्न सक्छौँ, बङ्गलादेशलाई पनि बिट गर्न सक्छौँ, त्यो कन्फिडेन्स थियो कि किनभने इन्डिया र पाकिस्तानसँग खेलिरहेको गेम। अब नेक्स्ट टाइम खेल्दाखेरि त्यो हुँदैन कि त्यो फर्स्ट टाइम जस्तो एक्सपिरियन्स, फर्स्ट टाइम के सोचिरहेको थिएँ भनेर। सो I think त्यो कुराले एक्सपिरियन्स दियो हामीलाई।
एब्सोल्युटली, त्यही त, त्यो डिफ्रेन्स पनि देखिन्छ। I mean त्यति क्लोज वर्ल्ड कपमा गएर हामीले खेल्यौँ होइन। सो या सो यो वेस्ट इन्डिज र ओमानको क्वालिफायर्सलाई कतिको अब सबैलाई थाहा छ कति इम्पोर्टेन्ट होइन। I think यो सबभन्दा ठुलो इन्टरनेसनल सिरिज भन्न सकिन्छ T20Iको।
हो दाइ, अहिलेसम्म बाइलेटरलमा नेपालले खेलेको छैन जस्तो लाग्छ मलाई।
राइट, त्यो पनि शारजामा, जहाँ चाहिँ सबभन्दा बढी इन्टरनेसनल ओडिआइजहरू भएको भेन्यू।
सो I think सबभन्दा ठुलो हिस्टोरिक पनि भन्न सक्छ, हिस्ट्रीको सबभन्दा फर्स्ट पनि भन्न सकिन्छ, किनभने वेस्ट इन्डिजसँग अहिलेसम्म खेलेको छैन बाइलेटरल, हामी अरू गेम्सहरू खेलेको छौँ बट बाइलेटरल चाहिँ छैन। सो
एउटा कुरा चाहिँ स्योर हो, शारजा स्टेडियम पनि भरिने चाहिँ वाला छ।
मलाई पनि त्यस्तै फिल भएर छ, किनभने अब जति पनि भेटेको छु नि अस्ट्रेलियामा अथवा यहाँ नेपालमा पनि सबैले भनिराख्नु भएको छ कि अब जानुपर्छ, हेर्नुपर्छ गेम।
ए I think त्यहाँ त लाखौँमा छ भाइ मान्छेहरू त्यहाँ काम गरिराख्नु भएको छ। So probably I don't think त्यहाँ टिकट्सहरू पनि बाँकी रहन्छ कुनै पनि प्रब्लली। सो राम्रो ओमानको एउटा राम्रो प्रिपरेसन टुर पनि यस त्यो फ्रेन्डली सिरिज त छ त, बट then main focus त वर्ल्ड कप क्वालिफिकेसन नै त होला नि।
हजुर, मेन फोकस त अभियसली अब वर्ल्ड कप नै हो। सो यो सबै भनौँ न, यो सबै प्रिपरेसन चाहिँ वर्ल्ड कपको लागि नै हो। सो I think सबभन्दा इम्पोर्टेन्ट त्यही हो।
ओके, सो अब एउटा सानो लाइक गेम जस्तो खेल्छौँ हामी, सर्ट सर्ट क्वेसन्सहरू। यसको गेमको नाम चाहिँ मैले सुपर ओभर राखेको छु अहिलेको लागि। सो बिन्दास भएर हिर्काइदियो भने तिमीलाई छक्का चौका चाहिँ हिर्काउनु मन छ।
नाइस, धेरै सुपर ओभर खेल्छ कि दाइ, नेदरल्यान्ड्समा तिनवटा सुपर ओभर,
यो त बिर्सिनै सकिँदैन। तिनवटा हो, तिनवटा हो।
तिनवटा सुपर ओभर
यो त आमा कहिले पनि भएको छैन, भएको थिएन अहिलेसम्म। कि दुइटासम्म भयो कि दुइटासम्म।
दुइटा सब भएको, तिनवटा धेरै भयो।
तिमीहरू पनि त्यहाँ ग्राउन्डमा हामीले लाइभ हेर्दाखेरि एकदम फनी वेमा हाँसिरहेको थियो, ल यो के भइरहेको
हाँसिरहेको थियो त्यही त। अनि अब त्यो दुइटा एउटा भए ठिक छ, दोस्रो बेला ठिकै छ, दोस्रो पछि अब हाँस उठ्न थाल्यो क्या।
अमेजिङ। यस्तो यस्तो रेकर्डहरू चाहिँ नेपालले नै बनाउँदो रहेछ यार, लाइक अमेजिङ हुन्छ नि। लाइक पहिला 11मा अल आउट पनि पारेको थियो हामीले कुनै टिमलाई होइन, मेहबुब दाईको 10 विकेट यो भयो, अर्को लाइक दिपीको दुइटा छक्का हानेको छ होइन, लाइक 6 बलमा 6 वटा दुईचोटि गरेको छ नि त।
6 बल छ, 6 बल 6 छक्का, 9 बल 50 हो क्या।
सो I don't think यस्तो कुराहरू ब्रेक गर्छ कसैले पनि। सो या सो यस्तो एउटा दुइटा तिमीलाई क्वेसन्सहरू सोध्छु म, तिमीले चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ होइन। सो या जे आउँछ मनमा। सो तिमीले चुज एउटा चिज गर्नु पऱ्यो भने गड र पेरेन्ट्समा चाहिँ कसलाई चुज गर्छौ?
I have not seen God, होइन, so I think parents.
So parents चाहिँ तिमीलाई first God. Absolutely. So single or ready to mingle?
अहिलेको single.
So single, like strike rotate गर्ने मन लाग्छ T20मा पनि। अनि world cup or Asia cup, कुन चाहिँ स्पेसल थियो तिम्रो लागि?
मेरो पर्सनली चाहिँ अब दुइटै एकदमै इम्पोर्टेन्ट थियो, बट एउटा चुज गर्नुभयो भने वर्ल्ड कप नै भन्छु, किनभने त्यो चाहिँ मेरो इच्छा थियो पर्सनली 2014कोदेखि लिएर त्यो खेल्ने मन थियो। So I think World Cup.
So first World Cup. So त्यो नेसनल एन्थम बज्दा, फर्स्ट टाइम लाइनअपमा बस्दा कस्तो फिलिङ थियो?
डिफ्रेन्ट, किनभने त्यो स्टेडियम पनि एकदम प्याक थियो, नेदरल्यान्ड्स नेपालको युएसएमा।
त्यो पनि अमेजिङ थियो यार, त्यो जुन सबैको जर्सीमा एकजना पनि बाहिरको मान्छे देखाएको थिएन यार।
सो I think एकदम बवाल थियो त्यो भ्यू पनि बवाल थियो, एटमोस्फियर पनि बवाल, सबै कुरा बवाल, मजा।
फोटोजहरूमा नि हेऱ्यो, त्यो कस्तो फिलिङ। I mean रिजल्ट्सहरू लाइक टिमको अप एन्ड डाउन थियो आफ्नो ठाउँमा छ फर्स्ट गेममा, बट then त्यो जुन फिलिङ थियो होला नि फर्स्ट गेमको।
त्यति बेला फिल भयो नि त, हामी फर्क्यौँ नि। अनि त्यसपछि अब सोसियल मिडियाहरूमा त्यो मेसेजहरूमा पठाउँथ्यो नि त भिडियोहरू। अनि यहाँ नेपालमा हेर्दाखेरि सबैजनाले भनौँ रोडमा बसेर टिभीमा अथवा कहाँ कहाँ हेरिरहेको थियो नि त, त्यो हेर्दाखेरि एकदम खुसी लागेको थियो नि। I think सबैले फलो गरिरहेछन्, हेरिरहेछन् हामीलाई। सो
I don't think यो मोमेन्टहरू तिमीले I mean मरुन्जेलसम्म पनि याद गर्छ होला क्या मेमोरीमा। अनि अर्को क्वेसन, तिमीलाई जिम अर रनिङमा एउटा चुज गर्दाखेरि?
रनिङ।
Any specific reason?
रनिङमा अलिकति रमाइलो लाग्छ मलाई, किनभने इयरफोन लगायो, लङ वान आवरको रनिङ गर्नु छुट्टै मजा आउँछ त्यो। सो I think त्यो आफ्नो जोनमा आउन एकदमै मजा आउँछ कि त्यो।
र तिमीहरूको रनिङको बारेमा त के भन्ने अब, दिपेन्द्र र रोहितले कसरी कुदाएको थियो युकेको सिरिजमा सबले देखाएको थियो। तिमीलाई सबभन्दा कम्फर्टेबल चाहिँ दिपेन्द्र नै हो कि अरू पनि त्यति छिटो हो कि तिमीहरू दुईजनाको चाहिँ?
दिपी नै हो।
दुईजना नै हो है। सो के लाइक के कलिङ पनि हुन्छ कि हुँदैन, लाइक खालि हेरेर कुदिने हो?
कलिङ हुँदैन, यस नो केही हुँदैन। अब दिपीदाले यस्तो हेर्नुभयो, मैले पनि हेरेँ, यस।
त्यो लाइक युकेमा कसरी यार त्यो, I mean हात हातबाट तिमीहरू रन कुदिरहेको थियो होइन, लाइक त्यो त प्लान हुँदैन नि त अभियसली होइन। पहिला त अब लाइक हुन्छ नि हातमा पुगेपछि चाहिँ कुदिँदैन है भनेर, फेरि यस्तो होइन खैरेहरूको थ्रो त स्ट्रङ हुन्छ नि त फरेनर्सहरूको, त्यही पनि तिमीहरूले कुदिरहेको थियो यार।
अनि यो यस्तो यस्तो हुन्छ कि जस्तो म दिपी दाई त्यस्तो कुद्छ होइन, अब ज्ञान दाई चाहिँ कुद्दाखेरि अब त्यस्तो नहुने कि, अब ज्ञान दाइले गाली गर्ने कि कल गर न। सो I think त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब त्यो बानी भइसक्यो कि दिपी दाई अब भनौँ न कुशल दाई त्यस्तो कल हुँदैन कि हाम्रो।
स्पेसली त्यो जुन तिमीहरूको ग्रुप थियो नि जो सँगै प्र्याक्टिस गर्ने टिममा पहिला,
जोरा भयो, भीम भयो, अब जो पनि भयो नि त, अब त्यो हुँदैन कि कल सल, सिधै ट्याप यहाँ छ रन कुद्यो,
नो भन्ने कुरै छैन होइन, यस मात्रै हो।
यस भयो भने यस, एकदम टाइट छ भने अब नो हुन्छ, नत्र त त्यो कम्युनिकेसन
कहिले काहीँ यसले लाइक डिसएडभान्टेज भएको छ कि छैन?
अब एक दुईवटा यति क्रिकेट खेलिसकेपछि रन त हुने हो होइन, अब त्यो अभियसली भइहाल्छ। बट त्यो कुराले गएर नेक्स्ट गेममा कहिले पनि इम्प्याक्ट पार्दैन कि अब रन नभाग्ने त्यस्तो हुँदैन। यस छ यस, कहिले काहीँ हुन्छ mistake.
I don't think, I think यो इन्टरनेसनल टिम्सहरूमा यसको धेरै कुरा पनि भइसक्यो होइन। I think यो हाम्रो सबभन्दा स्ट्रेन्थ नै हो जस्तो लाग्छ कि जुन हामी स्पिड छ नि हाम्रो, अब हामी पावर हिटर सबै नेचुरली बिल्ड त छैन, अघि वेस्ट इन्डिजको कुरा गरेँ नि रोहितले। सो I think यो चाहिँ आउने जेनेरेसन्सहरूले नै क्यारी गर्नुपर्ने देखिन्छ। अनि अब next question, captain or as a player केलाई चाहिँ तिमी चुज गर्छौ?
I have enjoyed more as a captain, किनभने त्यो रेस्पोन्सिबिलिटी पनि थप्दाखेरि छुट्टै मजा आउँछ खेल्न जस्तो लाग्छ मलाई होइन। सो पहिला खेल्दाखेरि त्यो रेस्पोन्सिबिलिटी फिल हुँदैन कि, किनभने सिनियर दाइहरू हुनुहुन्छ उहाँले गरिदिन्छ जस्तो लाग्थ्यो कि, तर अहिले चाहिँ खेल्दाखेरि मलाई पर्सनली फिल हुन्छ अब सिनियर दाइ पनि त्यस्तो धेरै हुनुहुन्न नि त, र प्लस त्यो रेस्पोन्सिबिलिटी पनि।
त्यसको प्रेसर फिल हुन्छ कहिले काहीँ तिमीलाई?
त्यस्तो खतरा प्रेसर त फिल हुँदैन दाइ जस्तो लाग्छ मलाई होइन। त्यो इन्जोय मजा हुन्छ कि त्यो अब रेस्पोन्सिबिलिटी मैले गर्नुपर्छ टाइपको छ नि, तर त्यो एक्सट्रिम छैन नि त। तर मलाई थाहा छ कि मैले गरेँ भने टिमलाई राम्रो हुन्छ। सो त्यो चाहिँ अब प्रेसर छैन, अब केही कुरा पनि छैन भने रमाइलो त्यो मजै आउँदैन कि खेल्न। अब मलाई कसैले हेरिरहेको छैन, अब यतिकै एक्लै गएर इन्डोरमा खेलिरहेको छु के रमाइलो भएन नि त। अब कसैले मलाई हेरिरहेको छ, 10,000 15,000 हेरिरहेको छन्, सो अनि त्यसमा पर्फर्म गर्न छुट्टै रमाइलो नि त।
सो I think हामीले बाहिरबाट हेर्दाखेरि त तिम्रो कन्सिस्टेन्सी पनि पहिला एज अ प्लेयर र एज अ क्याप्टेन त धेरै नै छ त्यो। I think stats हेऱ्यो भने पनि थाहा हुन्छ अभियसली। र अहिले तिमीले अर्को कुरा चुज गर्दा काठमाडौँ र बर्गाटमा चाहिँ कुन चाहिँ चुज गर्छौ?
अहिलेको लागि त धेरै भइसक्यो यहाँ काठमाडौँ बस्न थालेको, 10-12 वर्ष भइसक्यो होइन। सो यो एकदम टाइट छ, दुइटै 50-50 गरिदिउँ त।
के गाह्रो है। टियु अर मूलपानी?
दुइटैसँग एकदमै इमोसन छ, किनभने टियुमा कति भइसक्यो खेलेको, सबै 12मा 11 त्यहीँ जितेको, सरी 8मा 8 त्यहीँ जितेको, मुलपानीमा T20 world cup qualify गरेको। सो I think दुइटै एकदम इमोसनल छ, बट धेरै जस्तो चाहिँ टियु।
एब्सोल्युटली, I think त्यो त हाम्रो के भन्ने त्यही होम भनौँ न होइन, नेक्स्ट होम। अनि उमेश सर और मन्टी सर?
यो त 50-50, किनभने मलाई personally as a cricketer grow गर्नुमा मलाई लाग्छ कि उमेश सरको एकदम ठुलो हात छ, किनभने जुन स्किल मसँग केही पनि थिएन, सरले सबै डेभलप गर्नुभयो। सो I think उहाँको इन्भेस्टमेन्ट एकदम धेरै छ ममा। र त्यसपछि चाहिँ मन्टी सरको पनि इक्वली त्यति नै इम्पोर्टेन्ट छ, as a leader, as a captain develop गर्नमा उहाँको एकदम ठुलो रोल छ जस्तो लाग्छ मलाई। सो किनभने त्यो सपोर्ट एकदम इम्पोर्टेन्ट हुन्छ। अभियसली प्लेयरहरूले एकदम सपोर्ट गर्नुभयो त्यो टाइममा होइन, त्यो इजी हुँदैन नि त, कोही पनि नयाँ आएर ठ्याक्कै क्याप्टन भएको छ। सो I think त्यसमा चाहिँ सिनियर प्लेयर्सहरूले एकदम सपोर्ट गर्नुभयो, प्लस मन्टी सरको पनि एकदम सपोर्ट थियो। सो I think choose गर्न एकदम गाह्रो हुन्छ।
र मिराकल जस्तै भनौँ न है, 12 आउट अफ 11। ल I think त्यो कम्बिनेसन मन्टी सर र तिम्रो चाहिँ एकदम नेपाल क्रिकेटको लागि सुनौलो इयर, तिमीले अघि पनि मेन्सन गर्यौ 2023को। या सो या अब मोस्ट अफ the कुराहरू हामीले गरिसक्यौँ होइन। अब लास्टमा आउँदाखेरि चाहिँ तिमीलाई एज अ प्लेयर भनौँ, एज अ इन्डिभिजुअल होइन, अब फ्युचरमा चाहिँ के छ तिम्रो एम्बिसन, के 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 अचिभ गर्न बाँकी छ जस्तो, या के मैले गर्नुपर्छ भन्ने कुरा लाग्छ कि आफूलाई अब नेपालबाट खेल्दाखेरि या what ever क्रिकेटमा?
पर्सनली त अब त्यस्तो केही छैन, त एज अ टिम चाहिँ मलाई फिल हुन्छ कि 2027को ओडिआई वर्ल्ड कप खेल्न मन छ मलाई एज अ टिम सबैजना। सो त्यो चाहिँ गोल छ होइन। सो मलाई किन पोसिबल लाग्छ, किनभने नेदरल्यान्ड्सले पनि क्वालिफाई गरेछ नि त 2023मा, टप 10 टिम हुँदाखेरि पनि नेदरल्यान्ड्सले कसरी क्वालिफाई गरेर खेलेको थियो नि त 2023को world cup. So I think त्यो पोसिबल छ कि 2027को वर्ल्ड कप खेल्न। सो त्यसको लागि त्यो बिलिभ म टिममा हुन एकदम जरुरी छ जस्तो लाग्छ। सबैजना त्यो बिलिभ गऱ्यो भने त्यो भनौँ न 15जना होइन, 20जना, 30जना, 50जना जति पनि खेल्छन्, सो I think त्यो पोसिबल छ जस्तो लाग्छ मलाई। सो त्यसको लागि त्यो चाहिँ मेरो एउटा गोल छ, त्यो खेल्न T20 world cup, sorry ODI world cup.
Right, absolutely. र I think यसो इन्टेन्सन राख्नुभयो पछिसम्म त्यो चाँडै डेभलप भएर हामी सबैको प्रेयर्स छ होइन, हामी एकदमै प्रे गर्नेछौँ यसको लागि। अब बेस्ट विसेस रोहित यो वेस्ट इन्डिज र वर्ल्ड कप क्वालिफायर्सको लागि। लास्टमा अब त्यही अब एउटा रुटिन जस्तै भइसक्यो यो, यङ्स्टर्सहरूलाई आउँदो यति इन्सपायर गरेको छौ तिमीहरूले। I mean अब त्यही हाम्रो पालामा त भनौँ न त्यो बच्चाहरूलाई त्यति पेरेन्ट्सहरूले ल्याउँदैन थियो नि त क्रिकेट खेल्नलाई। अहिले त यो ठुलो चेन्ज, अब त एकाडेमीमै गयो भने बच्चाहरू त्यो ठुलो प्लेयर्सहरूभन्दा बच्चाहरू नै बढी खचाखच देखिन्छ क्या। यो I think ठुलै काम भएको छ तिमीहरूले इन्सपायर गर्नु यो जेनेरेसनमा। केही लास्ट वर्ड्स आउने जेनेरेसनलाई?
अब चाहिँ अब जस्तो अब जुन पनि अब काम गर्ने, जस्तो क्रिकेट खेल्ने अथवा अरू जे पनि सेक्टरमा जान्छ, सो I think आफ्नो 100% दिन एकदम जरुरी छ जस्तो लाग्छ। किनभने मेरो एक्सपिरियन्स अथवा हजुरको एक्सपिरियन्सले अब जुन जुन काममा 100% एफर्ट दियो भने I think जसरी भए पनि हुन्छ कि त्यो काम जस्तो लाग्छ मलाई होइन। सो I think त्यो एफर्ट एकदम इम्पोर्टेन्ट छ। सो त्यसमा जुन पनि सेक्टरमा हुन्छ 100% एफर्ट दिनु, रिजल्ट आउँछ जस्तो लाग्छ मलाई। र त्यो बाहेक चाहिँ अरू सबै इन्जोय गर्नु लाइफलाई, र हजुरलाई पनि बेस्ट विसेस दिन चाहन्छु।
Thank you Rohit.
100 subscriber, त्यसपछि 1000, 1 लाख सबै होस् होइन हजुरको। सो त्यो बेस्ट विसेस दिन चाहन्छु हजुरलाई।
Thank you Rohit. अब जाँदाखेरि चाहिँ यो जुन क्रिकेट बल छ यसमा चाहिँ म्यान्डेटरी हामी सिग्नेचर लिन्छौँ भनेर सोचेका छौँ र यसलाई अब ग्रो हुँदै गएपछि यहाँ ऱ्याकमा सजाउँछौँ होपफुली। सो यो चाहिँ एउटा साइन गरिदिनु र यसलाई चाहिँ मेमोरीको लागि।
Thank you भाइ, thank you so much, thank you.